हाम्रो सबैभन्दा ठुलो धन हो। त्यसैले समयमा नै आफैले आफ्नो स्वास्थ्यको हेरचाह गरौँ। नमस्कार, हेल्थ टेलिभिजनको प्रस्तुति हेल्थ एन्ड हाइजिनमा स्वागत छ। म मनिषा तामाङ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी हर्मोन रिलेटेड दुईटा डिजिजमा कुराकानी गर्नेछौँ। त्यो हो पोलिसिस्टिक ओभरियन सिन्ड्रोम र डायबिटिज ड्युरिङ प्रेग्नेन्सी। र यसका लागि आज हामीसँग हुनुहुन्छ एन्डोक्रिनोलोजिस्ट, हर्मोन रोग विशेषज्ञ डाक्टर अमित त्रिपाठी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर, आजको हाम्रो विषय भनेको पोलिसिस्टिक ओभरियन सिन्ड्रोम र डायबिटिज इन प्रेग्नेन्सी हो होइन। तर यो विषयमा लाग्नुभन्दा अगाडि चाहिँ अब हजुर एउटा एन्डोक्रिनोलोजिस्ट हुनुहुन्छ होइन, हामीले चाहिँ नि अब एन्डोक्रिनोलोजी भनेको के हो र एन्डोक्रिनोलोजिस्टले चाहिँ कस्ता पेसेन्टहरूलाई ट्रिट गर्छ भनेर जान्नु जरुरी छ, यसको बारेमा बताइदिनुहोस् न।
अब एन्डोक्राइनोलोजी भनेपछि बेसिकली चाहिँ हर्मोनसित सम्बन्धित यो विधा हो। हर्मोनको इम्ब्यालेन्सले गर्दा हुने रोगहरू, अब त्यो इम्ब्यालेन्स या अब हर्मोन बढी मात्रामा उत्पादन हुनु या हर्मोन कम मात्रामा उत्पादन भएर शरीरमा हुने विभिन्न किसिमको रोग लाग्ने अवस्था। अब यो हर्मोन चाहिँ अब शरीरमा हर्मोन बनाउने त्यो ग्ल्यान्ड्सहरू हुन्छन्। अब हाम्रो शरीरमा विभिन्न यस्ता हर्मोन प्रड्युस गर्ने ग्ल्यान्ड्सहरू, लोकेसन्सहरू छन्। जस्तै अब मस्तिष्कबाटै सुरु गर्नुपर्दा मस्तिष्कमा हाइपोथ्यालामस भन्ने एरिया हुन्छ, त्यहाँ अब सर्टेन 4-5वटा हर्मोन्सहरू त्यसले प्रड्युस गर्छ। त्यस्तै गरी हाइपोथ्यालामससित प्रत्यक्ष जोडिएको एउटा पिट्युटरी भन्ने अर्को ग्ल्यान्ड हुन्छ, त्यहाँबाट केही हर्मोन्सहरू निस्किन्छन्। त्यसपछि अलि तल जानुपर्दा घाँटीमा दुईवटा थाइरोइड ग्ल्यान्ड हुन्छ, त्यसले चाहिँ थाइरोइड ग्ल्यान्ड थाइरोइड हर्मोन्स निस्किन्छ त्यहाँबाट। यो त अब सबैले थाहा भएको कुरा हो। त्यो थाइरोइड ग्ल्यान्ड सँगसँगै प्याराथाइरोइड ग्ल्यान्ड भन्ने हुन्छ, उसले चाहिँ प्याराथाइरोइडले चाहिँ प्याराथाइरोइड हर्मोन निकाल्छ। त्यस्तै अब अलि अझै तल गयौँ भने चाहिँ मृगौलामाथि दुईवटा एड्रिनल भन्ने ग्ल्यान्ड हुन्छ, त्यहाँबाट एड्रिनल हर्मोन्स निस्किन्छ। त्यस्तै मृगौला आफैले पनि दुई थरीको हर्मोन निकाल्ने हुन्छ। अब यस्तै अन्य अरू थुप्रै ग्ल्यान्ड्सहरू छन्। अब त्यसबाट निस्किने हर्मोनहरूको इम्ब्यालेन्सले गर्दाखेरि हुने रोगहरू। अब यसमा मैले एउटा भन्ने कुरो छुट्याएँ, मुख्य रूपले एउटा जस्तै आमाशय भन्छौँ हामी, प्याङ्क्रियाज, त्यहाँनिर बिटा सेल्स हुन्छ, त्यहाँबाट चाहिँ एउटा प्रमुख हर्मोन इन्सुलिन भन्ने निस्किन्छ। र अब यो एन्डोक्राइनोलोजीमा चाहिँ मुख्यतः हामीले अब डिल गर्ने रोगहरूमा भन्नुपर्दा त्यही भएर यो मधुमेह अथवा डायबिटिज र अर्को चाहिँ थाइरोइड रिलेटेड डिसअर्डर, त त्यो सँगसँगै अन्य थुप्रै डिसअर्डरहरू पनि छन्, तर यो दुईवटा चाहिँ प्रमुख डिसअर्डरहरू छन्।
हुन्छ, हजुर चाहिँ एउटा हर्मोन रोग विशेषज्ञ हो जसले चाहिँ हर्मोन डिजिजहरू जस्तै अब सुगर होइन, अब थाइरोइड त्यस्तो पेसेन्टहरू चाहिँ भरे ट्रिट गर्नुहुन्छ होइन?
हजुर।
ओके, सो अब हामी विषयवस्तुतर्फ लागौँ। हामी पोलिसिस्टिक ओभरियन सिन्ड्रोमबाट सुरुवात गरौँ होइन। यो पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भनेको के हो?
यो पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भनेको अब यो पनि एक प्रकारको हर्मोनल डिसब्यालेन्स नै हो। अब महिलाहरूको पाठेघरमा अब सिस्ट भन्ने, अब त्यहाँ सिस्ट भनेको अब एउटा फ्लुइड फिल्ड एरिया भनौँ न, सुन्निएको अवस्था। त्यो पोलिसिस्टिक भन्छ सिस्ट, धेरैवटा सिस्ट हुनु। अब त्यो सँगसँगै अब शरीरमा अब मोटोपना हुनु, त्यसको अलावा अब हाइपर एन्ड्रोजेनिक फिचर्स जस्तै अब मेल प्याटर्न हेयर ग्रोथ, जस्तै अब महिलाहरूलाई पनि अब जुङ्गा आउनु, दाढी आउनु होइन, त्यो सँगसँगै महिनावारीमा गडबडी भनेपछि बेसिकली अब मोटोपना भन्दा अब इन्सुलिन, त्यसलाई इन्सुलिन रेजिस्टेन्स भनौँ, शरीरमा उत्पादन भएको इन्सुलिनले सही काम गर्न नसक्ने अवस्था र त्यसले गर्दा पछि हुने डायबिटिज, सँगसँगै अब इन्सुलिनको मात्रा जिउमा बढेपछि त्यसले अब यो हाइपर एन्ड्रोजेनिक फिचर्स अघि भने जस्तै जुङ्गा र दाढी, मेल प्याटर्न हेयर ग्रोथ हुने, अनि त्यसपछि अब महिनावारीको जुन एउटा रेगुलर चक्र छ त्यो गडबड हुने, अब यस्ता समस्याहरू अब सित सम्बन्धित छ यो पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भन्ने। हजुर।
यो पोलिसिस्टिक ओभरियन सिन्ड्रोम चाहिँ अब कस्ता प्रकारका महिलाहरूलाई हुन्छ होइन, कसरी हुन्छ?
अब यो पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम खास गरी रिप्रोडक्टिभ एज ग्रुपका उमेर समूहका महिलाहरूमा हुन्छ प्रायः। अब सुरुवात चाहिँ अब ओबेसिटी अथवा मोटोपनाबाट हुनसक्छ होइन। मोटोपनाले अब इन्सुलिन रेजिस्टेन्स गराउने, इन्सुलिन रेजिस्टेन्स गराएर त्यसबाट अब हाइपर एन्ड्रोजेनिक सिम्टम्सहरू देखिने अथवा अब महिलाको पाठेघरमा चाहिँ सिस्टहरू डेभलप हुने। खास गरी डायग्नोसिस गर्नको लागि चाहिँ अब जस्तै तिनवटा यसको मुख्य रूपले अब क्राइटेरियाहरू छन्। एउटा चाहिँ हाइपर एन्ड्रोजेनिक फिचर्स, जस्तै अब मेल प्याटर्न हेयर ग्रोथ, जुङ्गा भयो, दाढी निस्किनु महिलाहरूमा। दोस्रो चाहिँ ओभेरीमा सिस्टहरू देखा पर्नु, त्यसको अब अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि अब एउटा सर्टेन क्राइटेरिया छ, यतिदेखि यति सङ्ख्यामा, यतिदेखि यति मिलिमिटरको भनेर त्यो सर्टेन त्यो क्राइटेरिया मिट गर्नुपर्ने हुन्छ, युएसजीको क्राइटेरिया। त्यसको आधारमा सिस्ट हुनु र तेस्रो चाहिँ महिनावारीमा गडबडी हुनु। दुई वा त्योभन्दा बढी यो क्राइटेरिया मिल्न गयो भने चाहिँ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम अब डायग्नोसिस गरिन्छ।
यो जन्मजात चाहिँ होइन, यो पछि गएर रिप्रोडक्टिभ एजमा पछि गएर हुने, बिस्तारै हुने हो होइन।
हजुर हजुर,
फ्यामिलीमा होइन कसैले अब आमालाई भएको खण्डमा चाहिँ यो पछि गएर यो छोरीहरूलाई हुने सम्भावना कतिको छ यसमा?
सम्भावना हुनसक्छ, कुनै पनि रिप्रोडक्टिभ एज ग्रुपमा चाहिँ यो डेभलप हुनसक्छ होइन। हजुर,
अनि लक्षणहरू कस्ता हुन्छन्?
लक्षणहरू चाहिँ मुख्य रूपले त्यही अब यसको डायग्नोसिस गर्नको लागि चाहिने जुन तिनवटा क्राइटेरिया मध्ये जुन अघि हामीले चर्चा गरे अनुसार एउटा मुख्य रूपले अब महिनावारीको गडबडी, दोस्रो चाहिँ पुरुष जस्तो अब अनुहारमा कपाल आउनु,
हजुर।
यो भयो। अब त्यो सँगसँगै अब जिउमा धेरै मोटोपना भयो भन्ने, धेरै मोटोपना हुनु, त्यो सँगसँगै अब अनुहारमा अब पुरुषको जस्तो कपाल उम्राउनु, रौँ उम्राउनु र महिनावारीको गडबडी, बेसिकली चाहिँ यही मुख्य लक्षणहरू हुन्।
यो पोलिसिस्टिक ओभरियन सिन्ड्रोमको पनि प्रकारहरू हुन्छ कि, जस्तो स्टेज हुन्छ होइन, अब यसको पनि स्टेजेसहरू हुन्छ कि अलिकति धेरै रिस्क हुने स्टेज अथवा कम हुने स्टेज जस्तो हुन्छ कि?
स्टेज भन्दा पनि अब यसलाई डायग्नोसिस गर्नको लागि अब जस्तै यो हेयर प्याटर्न चाहिँ अब कस्तो प्रकारको, जस्तै अब अनुहारमा हुने पुरुष जस्तो मेल प्याटर्न जस्तो हेयर ग्रोथ एउटा अब भयो। यो हेयर ग्रोथलाई चाहिँ विभिन्न स्टेजमा क्लासिफाई गर्न सकिन्छ। फेरिम्यान ग्याल्वे भन्ने स्कोरिङ छ, त्यो हिसाबले चाहिँ त्यो स्कोरिङ हिसाबले मिट गर्नुपर्ने, त्यसमा सर्टेन पोइन्ट्सहरू हुन्छ, कुन कुन ठाउँमा कुन कुन एरियामा कतिको हेयर छ त्यो हिसाबले चाहिँ स्टेजिङ गरिन्छ त्यसलाई। अब यो लेस सिभियर मोर सिभियर भन्दा अब जस्तै अब समस्यामा जस्तै अब गर्भधारण नै गर्न सकेन, प्रेग्नेन्सी नै एचिभ गर्न सकेन भने त एउटा ठुलो समस्या भयो रिप्रोडक्टिभ एज ग्रुपमा, महिनावारी गडबड भएर प्रेग्नेन्सी भन्छ। सिभियरिटी चाहिँ त्यसरी यसलाई आङ्कलन गर्न सकिन्छ। कसैलाई अब अनियन्त्रित कपाल त्यो एउटा ठुलो अब त्यसलाई सिभियरिटी उसको लागि त्यो बिरामीको लागि त्यो सिभियरिटी होला, कसै कसैलाई चाहिँ अब प्रेग्नेन्सी हुन नसकेको त्यो सिभियरिटी होला। यसलाई चाहिँ यसरी बुझ्न सकिन्छ।
अब सिस्ट भनेपछि त अब ओभरीमा सिस्टहरू आयो भने चाहिँ अब यो के भन्छ पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भयो होइन। अब यस्तो केसमा चाहिँ नि अब प्रायः जस्तो केसमा होइन कन्सिभ गर्न सकिन्छ कि सकिँदैन? अब हजुरले सिभियर लेभलमा त अब गर्भधारण गर्न सकिएन भने त छुट्टै भयो होइन, प्रायः जस्तो केसमा चाहिँ सकिन्छ कि सकिँदैन?
यसलाई अब क्योर गरियो, मेन्स्ट्रुअल साइकल चाहिँ रेगुलर गर्न सकियो र अब ओभुलेसन गराउन सकियो भने चाहिँ अभियसली प्रेग्नेन्सी एचिभ गर्न सकिन्छ। अब पहिला त अब मेन्स्ट्रुअल यदि महिनावारीको चक्र यदि गडबड छ भने चाहिँ त्यो चक्रलाई साइकललाई पहिला नियमित गर्ने, नियमित गरिसकेपछि अब त्यसमा पनि साइकल नियमित भइसकेपछि त्यसमा ओभ्युलेसन भन्ने हुन्छ, या स्त्रीले अब त्यसमा अब एग प्रोपर एमाउन्टमा बनिएको छ छैन, ओभुलेसन त्यसलाई भनिन्छ, ओभुलेसन छ छैन त्यो रिलेटेड अब हर्मोनल टेस्टहरू गर्ने। अब जस्तै यो प्राय इरेगुलर मेन्स्ट्रुअल साइकल छ भने चाहिँ त्यसमा ओभुलेसन हुँदैन, त्यसले प्रेग्नेन्सी एचिभ गर्न सक्दैन भन्ने त सर्वमान्य बुझाइ नै छ।
हजुर।
तर यदि अब रेगुलर मेन्स्ट्रुअल साइकल भयो भने चाहिँ त्यसबाट चाहिँ ओभुलेसन हुन्छ नै भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। त्यस्तोमा हर्मोनल पहिलो हाम्रो लक्ष्य भनेको मेन्स्ट्रुएसनलाई रेगुलर बनाउने, त्यसपछि अब त्यो रेगुलर मेन्स्ट्रुएसनमा अब ओभुलेसन भइरहेछ छैन त्यो स्योर गराउने।
यदि रेगुलर मेन्स्ट्रुएसन साइकल छ र ओभ्युलेसन पनि भइरहेछ भने चाहिँ गर्भधारण गर्न अवश्य सकिन्छ।
हजुर, यसका ट्रिटमेन्ट मेथड्सहरू कस्तो एभाइलेबलहरू छ?
ट्रिटमेन्ट मेथड्सहरू चाहिँ अब हामीले अब एज एन एन्डोक्राइनोलोजिस्ट भन्नुपर्दा अब यो हामीले पनि हेर्छौँ। अब यसको सँगसँगै अब यो स्त्री रोग विशेषज्ञ गाइनेकोलोजिस्टहरूमा उहाँहरूले पनि यसलाई हेर्न सक्नुहुन्छ।
हजुर।
यदि कपाल मेन कन्सर्न हो भने चाहिँ त्यसको लागि ओरल कन्ट्रासेप्टिभ पिल्स हो। अब ओरल कन्ट्रासेप्टिभ पिल्समा पनि बजारमा अहिले उपलब्ध हुने गर्भनिरोधक चक्कीहरू त्यो प्रयोग गरेर मात्रै पनि भएन। त्यसमा त्यो गर्भनिरोधक चक्कीमा त्यो मुख्यतः दुईटा हर्मोनको कम्बिनेसन हो, इस्ट्रोजेन र प्रोजेस्ट्रोन भन्ने। अब इस्ट्रोजेन त हामीलाई चाहियो नै, तर त्यो प्रोजेस्ट्रोन पनि एन्टी एन्ड्रोजेनिक प्रोजेस्ट्रोन चाहियो। भन्नाले अब जुन चाहिँ एन्ड्रोजेन भनेको पुरुषको हर्मोन हो, इस्ट्रोजेन भनेको महिलाको हर्मोन हो। त्यो प्रोजेस्टेरोनमा एन्ड्रोजेनिक प्रोजेस्टेरोन हुन्छ। खास गरी कमर्सियली एभाइलेबल ओरल कन्ट्रासेप्टिभ पिल्समा चाहिँ एन्ड्रोजेनिक प्रोजेस्टेरोन हुने भयो। अब त्यो एन्ड्रोजेनिक प्रोजेस्टेरोन कम्बिनेसन भएको ओरल कन्ट्रासेप्टिभ पिल्सको यदि प्रयोग गरियो भने चाहिँ त्यसले झन् अवस्था बिगार्छ।
हजुर।
त्यस्तो अवस्थामा चाहिँ त्यही भएर अब यस्तो खालको ओरल कन्ट्रासेप्टिभ पिल जसमा चाहिँ oestrogen plus non androgenic progesterone भएको पिल्सको कम्बिनेसन हुनु पर्यो।
मतलब अब प्रकार अनुसार तपाईँको मेडिकेसन्सहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन?
हजुर, अब नन एन्ड्रोजेनिक प्रोजेस्टेरोन भन्नुपर्दा अब ड्रोस्पिरेनोन, सिप्रोटेरोन एसिटेट भन्ने अब यिनीहरू हुन्छन्, त्यो भयो। यो चाहिँ गर्भनिरोधक चक्कीको कुरो भयो। जहाँसम्म अब अनियन्त्रित अब वजन र महिनावारीको गडबडी त्यो कन्सर्न हो भने चाहिँ अब यो मेटफर्मिन भन्ने औषधि दिन सकिन्छ। अथवा अब एन्टी एन्ड्रोजेनिक फिचरलाई चाहिँ त्यसलाई निर्मूल गर्नको लागि अब एन्टी एन्ड्रोजेनिक अर्को स्पाइरोनोल्याक्टोन भन्ने औषधि चलाउन सकिन्छ। अब यो केस टु केस बेसिस हुन्छ, यही नै औषधि सुरु गर्ने भन्ने हुँदैन। अब महिलालाई हेर्ने, अब कन्सर्न के हो त्यो हिसाबले चाहिँ निराकरण गर्ने।
हजुर।
अब यतिले पनि गर्दा भएन भने चाहिँ अब यदि पाठेघरमा धेरै नै सिस्टहरू छन् भने अब गाइनेकोलोजीमा चाहिँ त्यसको अब ओभेरियन ड्रिलिङ भन्ने उपचार पनि छ, त्यो ड्रिल गरेर त्यो सिस्टहरू निकाल्ने त्यो पद्धति पनि छ। हजुर,
यो पोलिसिस्टिक ओभरियन सिन्ड्रोमलाई चाहिँ पिसिओएस सर्ट फर्ममा भनिन्छ होइन? अब पिसिओएस भएको खण्डमा चाहिँ नि कस्तो खाले रिस्कहरू हुन्छ वुमेनलाई होइन, कम्प्लिकेसन्सहरू कस्तो हुनसक्छ?
कम्प्लिकेसन त्यसको मेजर त्यही हो। अब यदि अब एक त ओबेसिटी, वजन बढ्नु, वजन बढेर त्यसले इन्सुलिन रेजिस्टेन्स निम्त्याउनु, इन्सुलिन रेजिस्टेन्स भइसकेपछि अब त्यो महिनावारीको गडबडी, गर्भधारण गर्न नसक्नु र त्यो इन्सुलिन रेजिस्टेन्सले गर्दा उता फेरि मधुमेह हुन जानु र त्यही इन्सुलिन रेजिस्टेन्सले पुनः अब त्यो मेल प्याटर्न हेयर ग्रोथहरू हुनु,
हजुर, यो सिस्टहरू पेनफुल हुन्छ कि हुँदैन?
पेन रिलेटेड सिम्टम्स पनि लिएर आउन सक्छन्। अब सिस्ट अब जहाँ जुन ठाउँमा जे नहुनुपर्ने हो त्यहाँ छ होइन।
हजुर।
अब त्यो एबनर्मल कुनै अब ग्रोथ छ भने त्यो एक प्रकारको त नोड्युल्स जस्तै भयो। अब पाठेघरमा ग्रोथ छ, त्यो फ्लुइड फिल्ड छ। अब पेन चाहिँ प्राय हुँदैन, तर पेन लिएर आउन सक्छन्।
हजुर, यो पिसिओएस भएको बेलामा होइन अब वुमेनहरू प्रेग्नेन्ट हुन सक्छ भने होइन, यस्तो अवस्थामा चाहिँ नि अब बच्चाहरूलाई पनि कुनै कम्प्लिकेसन्सहरू हुने त्यस्तो के हुन्छ?
बच्चा रिलेटेड कम्प्लिकेसन भन्दा नि अब डेलिभरी रिलेटेड इस्यु अब हुनसक्छ, किनभने अब पाठेघरको अब एनाटोमी डिस्टोर्टेड हुन्छ, अब सिस्टै सिस्ट भयो, त्यो हिसाबले चाहिँ अब डेलिभरीमा इस्यु हुनसक्ला। अथवा प्रेग्नेन्सी भइसकेपछि अब इन्सुलिन रेजिस्टेन्सको अवस्था कस्तो छ महिलामा, त्यसले चाहिँ बच्चाको ग्लुकोजको लेभलमा पनि अब असर गर्ने हुनसक्छ।
हजुर।
हजुर,
अनि यस्तो अवस्थामा अब हामीले एक्सर्साइजहरूमा हुन्छ खानपिनहरूमा चाहिँ कस्तो प्रकारको ध्यान दिनुपर्छ, कस्तो खाले फुड खानुपर्छ, अलिकति एक्सर्साइजहरू पनि अब लाइट एक्सर्साइजहरू नै होला होइन?
खानपिन र व्यायाम त यो पोलिसिस्टिक ओभेरियन मात्रै होइन, जुनसुकै रोगमा पनि यो यसको त अभियसली ध्यान दिनु नै पर्यो।
हजुर।
अब खास गरी पोलिसिस्टिक ओभेरियन सिन्ड्रोममा अब अत्यधिक तौलले गर्दा इन्सुलिन रेजिस्टेन्स हुने र मधुमेह हुने रिस्क हुने भएपछि अब तौल धेरै बढाउने चिजहरू अब लिनु भएन, सेवन गर्नु भएन।
हजुर।
अब जङ्क फुड्सहरूको सेवन, सफ्ट ड्रिङ्क्सहरूको सेवन, टेट्रा प्याकमा भएको आर्टिफिसियल जुसहरूको सेवन, यो सबै चिज एभोइड गर्नु पर्यो। अनि अब
यस्तो प्रोसेस फुडहरू खानु भएन।
प्रोसेस्ड फुडहरू अब क्यान्ड प्याकेज प्रोसेस फुडहरूभन्दा सकेसम्म अर्ग्यानिक, नेचुरल, ओभरकुक नगरेको, कम नुन तेल मसाला प्रयोग गरेर बनाएको हाम्रो किचनको नर्मल जेनरल खाना, फलफुलहरू भयो, सागपात, सलादहरूमा त्यसलाई बढी फोकस गरेर त्यस्तो पदार्थको सेवन। सँगसँगै अब एक्सर्साइज, व्यायाम।
हजुर।
अब सामान्य जगिङदेखि लिएर अब कसैलाई अब हल्का फुल्का जिम रेजिस्टेन्स एक्सर्साइज गर्न सकिन्छ, अथवा अब त्यो सँगसँगै अब मेन्टल रिल्याक्सेसन टेक्निक्सहरू भयो, योगाहरू भयो, त्यो सब गर्न सकिन्छ।
भनेपछि अब डक्टरको गुड एडभाइस होइन, राम्रो मेडिकेसन र हेल्दी लिभिङले चाहिँ नि हामीले यो पिसिओएस, पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भएको खण्डमा चाहिँ हामीले एउटा हेल्दी बेबी चाहिँ जन्माउन सक्छौँ होइन?
हजुर, बिल्कुलै।
ओके, अब हामी अर्को विषयतर्फ जाउँ जुन छ डायबिटिज ड्युरिङ प्रेग्नेन्सी होइन। यसको बारेमा पनि हामीलाई केही भनिदिनुहोस् न। यो जेस्टेसनल डायबिटिज पनि भनिन्छ यसलाई होइन, सो यसको बारेमा भनिदिनुहोस् न डक्टर।
अब यो डायबिटिज ड्युरिङ प्रेग्नेन्सी अथवा जेस्टेसनल डायबिटिज मेलाइटस, यो पनि हाम्रो मधुमेहको एउटा प्रकार हो।
हजुर।
खास गरी हाम्रो मधुमेहलाई चाहिँ मोटामोटी तौरमा भन्नुपर्दा चार किसिममा चार भागमा विभक्त गर्न सकिन्छ। Number 1 type 1 diabetes, number 2 type 2 diabetes, number 3 gestational diabetes, number 4 अन्य विभिन्न।
यसको प्रकारहरू छन्।
मोटामोटी आम बुझाइको लागि चाहिँ अब कसैले टाइप 1A, 1B, type 2B, type 3C भन्ने यस्तो छ, तर सामान्य रूपमा बुझ्नुपर्दा मोटामोटी चार किसिमको भयो। अब टाइप यो तेस्रो क्याटेगोरीमा चाहिँ हाम्रो यो जेस्टेसनल डायबिटिज मेलाइटस पर्यो। यो चाहिँ प्रेग्नेन्सी भइसकेपछि खास गरी 24 देखि 28 हप्ताको बिचमा 75 ग्राम एनहाइड्रस ग्लुकोज दिएर अनि एउटा खाली पेटको सुगर, त्यसपछि ग्लुकोज दिएको 1 घन्टापछि र त्यसको 2 घन्टापछि जाँचेर पत्ता लगाउने यो चाहिँ अवस्था हो।
हजुर।
अब यसको चाहिँ मुख्य मेन कारण भनेको चाहिँ इन्सुलिन रेजिस्टेन्स। यसको चाहिँ केही हदसम्म टाइप त्यो रेजिस्टेन्सलाई चाहिँ यदि ध्यानमा राख्ने हो भने चाहिँ केही हदसम्म टाइप 2 डायबिटिजसित समानता छ, जुन चाहिँ हाम्रो पपुलेसनमा हुने प्राय हुने मधुमेह चाहिँ type 2 diabetes, type 2 type 1 चाहिँ अलिकति कमै छ। यो इन्सुलिन रेजिस्टेन्स अब प्रेग्नेन्सीमा इन्सुलिन रेजिस्टेन्स गराउने तत्त्वहरू चाहिँ जस्तै प्रेग्नेन्सी रिलेटेड जुन हर्मोन्सहरू हुन्छन्, खास गरी अब प्रोजेस्टेरोन, यो हर्मोनहरूको अब त्यो चाहिँ इन्सुलिन विरुद्ध काम गर्ने हुन्छ।
हजुर।
यसमा चाहिँ शरीरले पर्याप्त मात्रामा इन्सुलिन बनाएको त हुन्छ, तर त्यो इन्सुलिनले त्यही हिसाबले चाहिँ जुन रूपमा गएर सेलुलर लेभलमा काम गर्नुपर्ने हो त्यो गर्न पाइरहेको हुँदैन। इन्सुलिनको काम भनेको जिउमा रगतमा भएको ग्लुकोजलाई कोशिकाभित्र छिराउने, र यो ग्लुकोज नै हाम्रो शरीरको मुख्य सोर्स अफ एनर्जी हो। तर सोर्स अफ त्यो एनर्जी भइकन पनि त्यसलाई युटिलाइज गर्नको लागि चाहिँ सेलभित्र त्यसको इन्ट्री हुनु पर्यो। त्यो इन्ट्री इन्स्योर गराउने चाहिँ इन्सुलिन हो। अब प्रेग्नेन्सीमा त्यही प्रेग्नेन्सी रिलेटेड हर्मोनले चाहिँ त्यही रेजिस्टेन्स क्रिएट गराइदिने हो, जसले गर्दा चाहिँ खाना खाइसकेपछिको जुन ब्लड ग्लुकोज छ त्यो चाहिँ बढ्ने हो यो गेस्टेसनल डायबिटिज मेलाइटसमा।
हजुर।
अब यसमा चाहिँ अब लक्षण भन्नुपर्दा खासै यसको अब लक्षण छैन। क्लासिकल डायबिटिजको चाहिँ तिनवटा क्लासिकल सिम्टम्स हुन्छन्। पोलियुरिया भन्नाले अत्यधिक छिनछिनमा पिसाब जानुपर्ने, पोलिडिप्सिया भनेपछि एकदमै तिर्खा लाग्ने, बारम्बार पानी खानुपर्ने, र पोलिफेजिया त्यो भनेको चाहिँ एकदमै भोक लाग्ने। अब त्यस्तो क्लासिकल सिम्टम्स यसमा हुन्छ नै भन्ने छैन। अब यो चाहिँ हामीले चाहिँ हाइली अब हरेक प्रेग्नेन्ट वुमेनमा 24 देखि 28 हप्ताको बिचमा त्यो 75 ग्राम एनहाइड्रस ग्लुकोज दिएर अनि त्यो टेस्ट गरेर पत्ता लगाउने यो ऊ हो। हजुर।
अब हजुरले भन्नुभयो होइन, जस्तो यो अब रेजिस्टेन्सले गर्दा अब यो इन्सुलिन जति प्रड्युस गर्नु पऱ्यो त्यो प्रड्युस नगरेकोले गर्दा चाहिँ अब डायबिटिज हुने हो होइन। अब मेन कारणले चाहिँ अब पहिला हेल्दी वुमेन होइन एकदम स्वस्थ थियो, तर पछि प्रेग्नेन्ट भएपछि चाहिँ गर्भवती भएपछि चाहिँ यो जेस्टेसनल डायबिटिज हुन्छ होइन, किन हुन्छ जस्तो लाग्छ प्रायः प्रेग्नेन्ट भएपछि नै?
प्रेग्नेन्सी भएपछि हुने अब कारण चाहिँ त्यो हर्मोनले गर्दा, प्रेग्नेन्सी रिलेटेड हर्मोन जुन चाहिँ इन्सुलिन रेजिस्टेन्ट, एन्टी इन्सुलिन, जस्तै अब प्रेग्नेन्सीमा अब निस्किने हर्मोन्सहरू चाहिँ विभिन्न हर्मोन्सहरू शरीरमा निस्किएका हुन्छन्। त्यो हर्मोनले चाहिँ अब डायबिटिज चाहिँ भएको हुँदैन, तर त्यो हर्मोनले चाहिँ इन्सुलिन विरुद्ध काम गर्ने हुन्छ। अनि इन्सुलिन विरुद्ध काम गरेपछि त्यो इन्सुलिनले सही मात्रामा एक्ज्याक्टली आफ्नो 100% काम गर्न पाइरहेको हुँदैन। अनि इन्सुलिनको अघि भने जस्तै इन्सुलिनको काम चाहिँ ग्लुकोजको चाहिँ सेलुलर अपटेक अथवा सेलभित्र ग्लुकोजलाई छिराउने र त्यसपछि त्यो भित्रको इन्ट्री भइसकेको ग्लुकोजलाई चाहिँ अब अनि बल्ल कोशिकाले शक्तिको रूपमा युज गर्न सक्ने। त्यो हर्मोनको अत्यधिक उत्पादन भएकोले प्रेग्नेन्सीमा त्यसले गर्दा हुने यो अवस्था हो।
हजुर। ए, अब हजुरले भन्नुभयो धेरै लक्षणहरू छैन होइन, त्यही पनि केही त चेन्जेसहरू फिल गर्छन् होला वुमेनहरूले, जस्तो अब हुन त धेरै चेन्जेसहरू भइरहन्छ अब गर्भवती अवस्थामा त होइन, त्यही पनि केही कमजोरी अथवा केही त्यस्तो केही चेन्ज जस कारण चाहिँ अब डक्टरको गएर जचाउनु पर्ने, हुन त अब विकली टेस्ट त भइरहेकै हुन्छ होइन, त्यस्तो केही अझ केही चेन्जहरू छ कि?
अब त्यो प्रारम्भ तिनवटा क्लासिकल सिम्टम्स लिएर आउन सक्छन् होइन। सुगर लगातार अब ब्लड ग्लुकोज 180 भन्दा माथि, 200 भन्दा माथि लगातार अब 10-12 घन्टासम्म जिउमा रहिरह्यो भने, रगतमा रहिरह्यो भने चाहिँ त्यो क्लासिकल तिनवटा सिम्टम्स हुनसक्छ होइन।
हजुर।
त्यो सँगसँगै अब ग्लुकोज एक्सेसिभ भएपछि अब जुन चिज नर्मल हुनुपर्ने हो शरीरमा त्यो एबनर्मल मात्रामा छ भनेपछि कुनै न कुनै प्रकारको अब थकान, फ्याटिग जुनसुकै रूपमा पनि आउन सक्छ।
हजुर।
तर यही नै लक्षण छ भनेर चाहिँ एक्ज्याक्टली ठ्याक्कै भन्न मिल्ने अवस्था छैन।
हजुर।
त्यही भएर त्यसको लागि चाहिँ प्रत्येक गर्भवती महिलालाई 24 देखि 28 हप्ताको बिचमा चाहिँ स्क्रिनिङ गर्ने कारण त्यही हो, लक्षण नभएर नै हो।
हजुर। यो स्क्रिनिङहरू गरेर चाहिँ पत्ता लगाउन सकिन्छ सजिलै?
हजुर, स्क्रिनिङ गरेर त्यसमा चाहिँ अब खाली पेट फास्टिङ सुगर, त्यसपछि त्यो ग्लुकोज दिएको 1 घन्टाको सुगरको लेभल र 2 घन्टा पछिको सुगरको लेभल, त्यो हेरिकन अनि पत्ता लगाउँछ।
अब गर्भवती भएर मधुमेह लागेको अवस्थामा चाहिँ हुन्छ नि कस्तो समस्याहरू आउन सक्छन्, कस्तो रिस्कहरू आउन सक्छन् त?
यो चाहिँ धेरै समस्या आउन सक्छ। तत्काल अब एउटा समस्या आमालाई समस्या आउन सक्छ, अर्को चाहिँ बेबीलाई, बच्चालाई समस्या आउन सक्छ।
हजुर। बच्चालाई।
आमालाई आउने समस्या मुख्य कन्सर्न भनेको चाहिँ प्रिक्ल्याम्सिया। यदि सुगर नियन्त्रित भएन भने चाहिँ त्यो एक प्रकारको प्रिक्ल्याम्सिया, अब जस्तै हामी जिउमा एकदम अनियन्त्रित कम्पन, सिजर भन्छौँ, त्यो सिजर हुनसक्छ आमालाई। बच्चाको हकमा भन्नुपर्दा चाहिँ बच्चा म्याक्रोसोमिया, बच्चाको आयतन भन्नाले ओभरअल साइज चाहिँ ठुलो हुनसक्छ।
हजुर।
साइज ठुलो भएपछि अब डेलिभरी रिलेटेड कम्प्लिकेसन आउन सक्छ। तत्कालको समस्या चाहिँ यो हो। अरू पनि विभिन्न अब समस्या छन्, तर मुख्य रूपले चाहिँ अलिकति यो चर्चा योग्य चाहिँ उल्लेख गर्न योग्य समस्या चाहिँ यिनीहरू हुन्।
हजुर, यसको ट्रिटमेन्ट मेथड्सहरू पनि त हुन्छ नि होइन, मेडिकल ट्रिटमेन्टहरू कस्ता छन्?
अब यसको एकचोटि गेस्टेसनल डायबिटिज मेलाइटस यकिन गरिसकेपछि, डायग्नोसिस गरिसकेपछि सबभन्दा पहिले चाहिँ सुगरको अब लेभल हेरिकन मेडिकल न्युट्रिसन थेरापी भनेर भनिन्छ, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। अब त्यो मेडिकल न्युट्रिसन थेरापीको लागि चाहिँ कोही अब लाइसेन्स प्राप्त सर्टिफाइड डायटिसियनको जसले डायट्री विधाको जसले कोर्स गर्नुभएको छ उहाँद्वारा निर्देशित एउटा डायट प्लान त्यो चाहिँ पहिले 2 हप्ताको लागि चाहिँ त्यो फलो गर्नु पर्यो।
हजुर।
त्यो गेस्टेसनल डायबिटिज मेलाइटस भएको महिलाले 2 हप्ता पछि चाहिँ पुनः ग्लुकोज टेस्ट एकचोटि फेरि गर्ने। 2 हप्तामा यदि हामीले अब त्यो ग्लुकोजको टार्गेट यदि एचिभ गरेका छौँ भने चाहिँ फेरि मेडिकल न्युट्रिसन थेरापी नै कन्टिन्यू गर्ने, होइन अब कन्ट्रोल भएको छैन, सुगर अब अनियन्त्रित छ भनेपछि अब त्यसपछि हामीले अब त्यसको स्थायी अब अन्य उपचारमा जानु पर्यो। अब अन्य उपचार भनेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा सर्वमान्य चाहिँ इन्सुलिन नै हो। अब कुनै कुनै अब जस्तै यो हामीले उपचार कुनै पनि विधामा यो प्र्याक्टिस गर्दाखेरि चाहिँ क्लिनिकल प्र्याक्टिस गर्दाखेरि क्लिनिकल प्र्याक्टिस गाइडलाइन्स भन्ने हुन्छ।
हजुर।
अब विभिन्न देशका मेडिकल सङ्घ संस्थाहरूका आफ्ना प्र्याक्टिस गर्ने गाइडलाइन्स हुन्छन्। त्यस्तै गरी केही गाइडलाइन्स अनुसार चाहिँ यस्तो अवस्थामा मेडिकल न्युट्रिसन थेरापी फेल भएपछि इन्सुलिन नै युज गर्नुपर्छ भनेर भन्छन्। कुनै कुनै अब मेडिकल संस्थाका कम्युनिटीका गाइडलाइन्स, विदेशका गाइडलाइन्सले चाहिँ यस्तो अवस्थामा मेटफर्मिन भन्ने औषधि, जुन चाहिँ अघि हामीले पोलिसिस्टिक ओभेरियन सिन्ड्रोममा पनि त्यसको चर्चा गऱ्यौँ, मेटफर्मिन नै प्रयोग गर्न सकिन्छ।
हजुर।
त्यो सुगर अब इन्सुलिन प्रयोग गर्नुहोस् या मेटफर्मिन प्रयोग गर्नुहोस्, त्यो गरेर अनि अब रेगुलर बेसिसमा यसमा चाहिँ सुगर अब चेक गर्नु पर्यो। अब यो गेस्टेसनल डायबिटिज मेलाइटसमा चाहिँ सुगर नन प्रेग्नेन्ट फिमेल अथवा मेलमा जुन डायबिटिज हुन्छ अथवा जसलाई ओभर डायबिटिज भनिन्छ, त्यसमा गरिने बारम्बार मोनिटर गरिने सुगर र यसमा गरिने त्यसको फ्रिक्वेन्सी चाहिँ अलि फरक हुन्छ।
हजुर।
यसमा चाहिँ अलि बढी नै गर्नुपर्ने हुन्छ, किनभने यसमा चाहिँ हामीलाई ब्लड ग्लुकोज चाहिँ एकदमै टाइट कन्ट्रोल गर्नुपर्ने हुन्छ। हजुर,
गर्भवती हुँदा हुने डायबिटिज होइन, पछि गएर डेलिभरी भएपछि चाहिँ यो डायबिटिज निको हुन्छ कि हुँदैन?
निको हुन्छ, किनभने अब यसको मुख्य कारण भनेको चाहिँ त्यो हर्मोन, प्रेग्नेन्सी रिलेटेड हर्मोन। अब त्यो बेबी डेलिभर भइसकेपछि र त्यो सँगसँगै साल डेलिभर भइसकेपछि त्यो हर्मोन हराएर गयो।
हजुर। हजुर।
त्यो हर्मोन हराएर गएपछि इन्सुलिनलाई चाहिँ जसले चाहिँ व्यवधान उत्पन्न गरिरहेको थियो त्यो सोर्स गइसकेपछि इन्सुलिन चाहिँ अब पूर्ववत रूपमा उसले चाहिँ काम गर्न पाउँछ अनि काम गर्न सुरु गर्छ अनि त्यो डायबिटिज चाहिँ हराएर जान्छ। तर ध्यान दिनुपर्ने कुरो चाहिँ के छ भने एकचोटि अब गेस्टेसनल डायबिटिज मेलाइटस लागिसकेको छ भने अर्को नेक्स्ट 5 इयर्स 10 इयर्समा अब 50 to 70% chances चाहिँ डायबिटिज नै लाग्ने चान्सेस हुनसक्छ।
हजुर।
हजुर
भनेपछि सही मेडिकेसन, सही लाइफस्टाइलबाट चाहिँ यो पनि क्युरेबल छ होइन त?
हजुर।
ओके, हामीलाई हेरिरहनु भएको दर्शकवृन्दहरूलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
मुख्य रूपमा हामीले चाहिँ अब पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम र गेस्टेसनल डायबिटिज मेलाइटस अथवा प्रेग्नेन्सीमा हुने चाहिँ डायबिटिजको बारेमा अहिले आज चर्चा गऱ्यौँ। अब यो दुइटै कन्डिसन चाहिँ अब लाइफस्टाइलसित, खानपानसित, व्यायामसित सम्बन्धित अब यिनीहरू चिजहरू हो।
हजुर।
अब पोलिसिस्टिकको हकमा कुरा गर्नुपर्दा अब खानपान र व्यायाम, ओबेसिटीले गर्दा इन्सुलिनलाई चाहिँ असर गर्ने र त्योसित सम्बन्धित रिलेटेड समस्याहरू हुने भएकोले चाहिँ खानपानमा ध्यान दिनु पर्यो र व्यायाममा ध्यान दिनु पर्यो।
हजुर।
त्यस्तै गरी अब प्रेग्नेन्सीमा अब त्यो चाहिँ अब आफ्नो बसको कुरो होइन, त्यसमा अब हर्मोनले गर्दा हुने अवस्था हो त्यो गेस्टेसनल डायबिटिज मेलाइटस। अब त्यस्तोमा चाहिँ प्रेग्नेन्सी रिलेटेड डायबिटिजको लागि चाहिँ मुख्य रूपमा अब स्क्रिनिङ नै हो। त्यसकारण अब सबै अब गर्भधारण गरेको महिलाहरूलाई चाहिँ अब यो चाहिँ यो अवेरनेस चाहिँ हुनु जरुरी छ कि एउटा हर्मोनले यो यस्तो अवस्था निम्ताउन सक्छ। त्यही भएर यदि अब कतै जस्तै अब सुविधा सम्पन्न ठाउँ छैन बाहिरका महिलाहरूमा, कहीँ अब चेकअप गराउन जाँदा यो चिज चाहिँ अब ध्यानमा राख्नु पर्यो, यस्तो अवस्था आउन सक्छ भनेर अब स्क्रिनिङमा एउटा ध्यान दिनु पर्यो।
Thank you so much doctor, आज हाम्रो कार्यक्रममा आइदिनु भएकोमा, हामीलाई समय दिनुभएकोमा र यति धेरै जानकारी दिनुभएकोमा thank you so much.
यहाँलाई पनि धन्यवाद छ।
Thank you. यदि हामीले आफ्नो जीवनशैलीलाई स्वस्थ तरिकामा जिउने हो भने धेरै हदसम्म रोगहरूलाई नियन्त्रण गर्न सकिन्छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एन्डोक्रिनोलोजिस्ट डाक्टर अमित त्रिपाठी। उहाँसँग हामीले आज हर्मोन रिलेटेड दुईटा रोगको बारेमा कुराकानी गऱ्यौँ। अर्को साता पनि यस्तै विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्ते।